विरोध गरेर मात्रै होइन, तिमी आऊ देश बनाऊ, यो जीवनै देशको लागि दिन पनि तयार।
सुतिरहेका युवालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उठ्नुहोस् र आउनुहोस्, हामीसँग भिड्नुहोस्, देश बनाऊ। देश बनाउनुको लागि त्यो पहाड पनि विकसित बनाऊ र हामी नविदेशियौँ, हामी यही देशमा गरौँ। अनि कोरियाले जस्तो हामीले पनि अरू देशबाट यो देशमा ल्याउँ र तपाईँको घर खेती पनि उब्जाउ गरेर तपाईँले पनि राख्नुहोस् काम गर्ने मान्छे।
हजुर,
मेरो घरमा चाहिँ धराने साबुन र धराने माया धराने बेसार नै युज हुन्छ।
बेसार केदेखि रिस उठेर ड्याम कि ड्याम हान्दै हुनुहुन्छ त?
पत्रकार पर्नुभयो, अब भन्नुपर्दा त डाइरेक्ट
बनमारासँगको रिस हो तपाईँको?
देशको विरोधीहरूसँग आउँछ,
भ्रष्टाचारीहरूसँग हो कि हो?
यो श्रमको विरोधीसँग फर्स्ट अफ अल रिस उठेको।
यतिखेर श्रमदान स्थलमा हाम्रो प्रिन्सा मिस पनि आउनु भएको छ र नमस्कार हजुर,
हजुर नमस्कार सर, नमस्कार।
तपाईँ निरन्तर आइरहनु भएको छ श्रमदान गर्न,
हजुर एकदमै सर, देश बनाऊ कि भनेर लागेको,
किन छुट्या छैन होइन त?
प्रायः छुटेको छैन भन्दा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अलि बिरामी भएर आइन होला, नत्र आइरहेको छु सर।
अब लत लागेको हो कि हो श्रमदान गर्ने तपाईँलाई पनि?
लत त लगाउनै पर्छ, मैले मात्र होइन सारा नेपालीले लत लगाउनुपर्छ सर।
जस्तो तपाईँहरू श्रमदानमा यसरी आउँदै हुनुहुन्छ, तर तपाईँहरूलाई धेरैले अहिले झन् विरोध गर्न थालेका छन् क्या, सुन्नु भएको छ कि छैन? तपाईँहरू यो रमाइलो गर्न, नाटक गर्न मात्रै, फोटो खिच्न मात्रै आउनुहुन्छ अरे क्या श्रमदानमा, हो?
एकचोटि आएर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ भन्न चाहन्छु।
किन त्यस्तो तपाईँहरूलाई आरोप आउँछ?
एकचोटि होइन, त्यो भनेको भविष्य नहेर्ने, भावी सन्तति नहेर्नेले त्यसरी आरोप गरिरहनु भएको छ।
हर्क साम्पाङको त विरोध गराइ छन् झन् साह्रो, तपाईँले देख्नु भएको होला होइन? जुन अहिले माया धराने बेसार पनि विरोध छ, साबुनमा चाहिँ अहिलेसम्म विरोध भन्दै मुद्दै थियो त्यहाँ त झन् साह्रो।
जति विरोध गरे पनि उहाँ अगाडि बढिरहनु भएको छ। तर म यो भन्छु कि नेपाली जनता हो, तपाईँहरू सचेत हुनुहोस् होइन।
हजुर।
अब पहिला योभन्दा सुनेको है, यो चाहिँ हामीले देखा होइन, धेरै वर्ष अगाडि कोरियाको मान्छेहरूले चाहिँ हाम्रो देशबाट लगेर चामल खान्थ्यो अरे, अहिले त्यो कोरिया कहाँ पुगिरहेछ? हामी आफै हाम्रो नेपाली 3-4 वर्षसम्म लगातार पढेर डिप्रेसनमा जानेसम्म अवस्था हुन्छ पास नहुँदा त्यो देश जानको लागि। अनि तपाईँहरूले पनि उठेर विरोध नगरिकन श्रम गरौँ भने हाम्रो देश बन्दैन त।
खास देश चाहिँ कसले बिगारे हो?
देश लोन लिने, अरूको ऋण लिने, खाने नेताहरूले नि बिगारेको। अब हामी जनताहरूले त भन्न मिल्दैन कि चाहिँ नेताको झोला बोक्नेहरूले बिगारेको हुनुपर्छ, किनकि उहाँहरूले खान पाउनुहुन्छ।
नेपालको पनि नाम लोन लिखा भन्ने खालको त हुँदैन, लोन लिखा।
हुन लागिसक्यो सर। नेपालको हाम्रो नेपाल हाम्रो आमालाई चाहिँ लागिसक्यो बात, त्यस्तै बनाइसकिसक्यो नेता, भ्रष्ट नेताहरूले।
खास तपाईँहरूको उमेरको होइन युवा युवतीहरू डेटिङ जाने, कता घुम्न जाने, क्यारम बोर्ड खेल्ने, तास कता खेल्ने, के गर्ने भन्ने हुन्छ के? तपाईँहरू चाहिँ किन यसरी श्रमदानमा जुट्नुपर्ने हो?
यस्तो उहाँहरूले भोलिको नाफा देख्नु भएको छैन नि त, त्यही भएर हामीले चाहिँ भोलिको नाफा देखेको छौँ, किनकि यो देश हामी चाहिँ विदेशी न पर्दैन, हामी यत्तिकै जागरुक भयौँ। आज म आएँ, भोलि अर्को अर्को हुँदै थपिँदै मान्छेहरू जागरुक भएर आउनुभयो भने चाहिँ भोलि चाहिँ यो देश बन्छ। त्यही भएर त्यो नाफा हो, त्यही भएर हामी नाफाको लागि आएको हो।
तपाईँहरू कति बढ्दै हुनुहुन्छ दिनकै श्रमदान हो?
एकदम बढ्दैछौँ, नयाँ नयाँ बढ्दै हुनुहुन्छ।
जस जागर झन् चल्या छ, देशव्यापी हुने भयो यो सङ्गठन, हर्क साम्पाङ सङ्गठन।
हजुर एकदमै हजुर हुनुपर्छ, विरोध गरेर मात्रै होइन, तिमी आऊ देश बनाऊ। अहिले त यो जितेन बान्तवाले एउटा लिड गरेर एउटा सङ्गठन बनाउनु हुँदैछ, फोहोर टिपाउनु हुँदैछ, ठाउँ ठाउँमा काहीँ वृक्षारोपण गराउनु हुँदैछ।
हजुर।
तपाईँ आउनुहोस्, देश बनाऊ। अनि यो भ्रष्ट नेताहरू चाहिँ आफै थोर थोर कामेर घुँडा टेक्छ, हाम्रो देश बन्छ।
देशमा त अब खास गरी लोन लिने अनि विकास गर्ने होइन त,
लोन लिने, खाने, एकपत्र
नीतिगत भ्रष्टाचार गर्ने।
हजुर एक वर्ष चाहिँ पिच गरे जस्तो देखाउने, अर्कोचोटि उक्काएर फाल्ने, अनि फेरि ल्याउने, पिच गरे जस्तो गर्ने, हिलो बनाउने।
अब 84मा के होला त? यस्तो नेताहरू, यस्तो पार्टीहरूले फेरि पछि हुन त जनतै भेडै छ भन्छन्,
एकदमै एकदमै त्यो विरोध गर्ने त जनता त हो नि।
पछि गएर त चुनावमा त जनताहरू त बिक्छन् रे एक बोतल रक्सी र मासु भातमा।
त्यही भएको कारण त यो देश यस्तो भएछ दिनदिनै। हाम्रो देश चाहिँ अब यस्तै यस्तै लोन लिने खाने हो भनेदेखि हाम्रो देश जान्छ। अनि तिमी सबै विरोधीहरू चाहिँ सबै शरणार्थी बन्नलाई सक्षम हुँदैछौ तिमीहरू।
30 खर्ब पुग्न लाग्यो ऋण होइन?
एकदमै बिस्तारै बिस्तारै नेपाल आमा बिकिसकेपछि त हामी शरणार्थी हुँदैनौँ त।
हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ कसरी बुझ्नु भएको छ हजुरले चाहिँ?
हर्क साम्पाङ कसरी बुझेछौँ? आएर पसिना बगाउँदैछौँ, बगाउनु पर्यो भने रगत पनि बगाउँछौँ।
हर्क साम्पाङको लागि।
कतिले भन्छ उहाँलाई त अब उहाँ चाहिँ होइन गौतम बुद्ध जस्तो भगवानै हो पनि भन्नुहुन्छ, कसैले के के नाम दिनुहुन्छ क्या हर्क साम्पाङलाई चाहिँ?
जसले जसरी चिन्छ उसरी नाम दिने हो। हाम्रो लागि चाहिँ मेरो पापा, मेरो बाउ जतिको हो एकदमै, किनकि उहाँले कुल्ली जस्तो काम गरिरहनु भएको छ यो देशको लागि।
हर्क साम्पाङ,
यो जनता भनेको छोराछोरी हो, छोराछोरीको लागि।
तर पनि स्टन्ट गरेको भन्छन् होइन, स्टन्ट गर्ने, नाटक गर्ने,
स्टन्ट नगरी त देश बन्दै भन्दैन। स्टन्ट भनेको के हो त? एक्सन होइन?
नाटक गर्ने भन्न खोज्नु भएको हुन चाहिँ उहाँलाई अरूले स्टन्ट गरे, नाटक गरे, नाटक मात्र हो, रमाइलो मात्र गरे हो, कामसाम गरे होइन भन्ने खालको आरोपहरू लाउनुहुन्छ।
त्यो चाहिँ आउनुपर्ने हुन्छ यहाँ श्रमदानमा, के हुन्छ भनेर थाहा पाउनको लागि
श्रमदानमा हेर्नैको लागि भए पनि आउनु पर्यो, कामै नगरे पनि होइन।
आउनु पर्यो। हजुर
तपाईँहरूको चुले निम्तो।
हजुर, माटै खायो, मिठो भयो।
अब के छ पछिल्लो दिनहरूमा पनि यसै गरी श्रमदानमा निरन्तर आउनुहुन्छ होला तपाईँ?
एकदमै एकदमै मलाई देखेर अरू पनि जोडिनु हुनेछ भन्ने आशा राखेको छु। सधैँ गु गोबर बन्नुहुन्न जस्तो लाग्छ।
तपाईँको साथीभाइहरूलाई चाहिँ भन्नुभएको छैन, आह्वान गर्नुभएको छैन श्रमदानमा जाउँ, श्रमदान गरौँ भन्नुभएको छैन तपाईँले?
एक दुईजनालाई भनेको छु, तर म धेरै साथी बनाउँदिनँ, सो आउनुहुन्छ उहाँहरू पनि।
तपाईँसँग आउनु भएको छैन अहिले चाहिँ।
मैले बोलाएकै छैन, प्राय मतलब बाहिर बाहिर हुनुहुन्छ, मैले खासै साथी बनाउँदिनँ, अलिअलि हुनुहुन्छ चिनेकोहरू।
तर यहाँका स्थानीयहरू देखिनुहुन्न क्या, किन हो? यहीँ घर भएकोहरू
यहीँ घर भएकोहरू देखिनुहुन्न, उहाँहरू पनि त्यस्तैमा पर्नुहुन्छ, डराउनुहुन्छ होला नेताहरूको लागि।
पार्टीले क्या जागिर सागिर पो लगाइदिएका छन् कि कतै होइन?
हुनसक्छ,
जिजु बाजेदेखि बाउ बाजे पुस्तादेखिको उहाँहरूको त्यो पार्टी छोड्नुहुन्न होला सायद।
हुनसक्छ, देश बेच्नको लागि लागिराख्नु भएको छ होला जागिरमा।
तर तपाईँहरू जस्तो मात्रै यहाँ बाहिरको मान्छे मात्रै यहाँ श्रमदान गरेर कहिलेसम्म सम्भव हुन्छ भन्ने पनि छ क्या
त्यही भएर जागौँ भन्न चाहन्छु मैले चाहिँ। सम्भव हामीले बाहिरबाट आएर यो यहाँको बासिन्दाभन्दा बाहिरबाट आएर चाहिँ अलिक सम्भव नहोला कि, त्यही पनि हामी लागिरहनेछौँ।
यहाँका मान्छेहरू। तर के अरे आउन चाहनुहुन्न श्रमदानमा।
आउनुहुन्छ होला, बिस्तारै बिस्तारै आउनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला। धरानमा पनि त हर्क साम्पाङ गल्ली गल्लीमा हिँड्नु भएको रहेछ, हामीले देख्दैछौँ क्लिप्सहरू। अनि त्यतिखेर चाहिँ कोही पनि मान्छे निस्केर कसैले नसुन्नु भएको रहेछ, त्यही पनि भोट दिएर जिताउनु भयो नि त। यो देशले पनि त्यसरी हेर्दैछ होला, यो देशको यहाँको स्थानीयहरूले पनि हेर्नु हुँदैछ होला, आउनुहुन्छ होला, आशा छ।
एक दिन अवश्य उहाँहरू पनि उठ्नुहुनेछ श्रमदानमा।
एकदमै नउठी त छँदैछैन, उपाय नै छैन नउठी,
देशमा श्रमदान गर्नै पर्ने भएको छ होइन त।
गर्नै पर्ने भएको छ।
हुन्छ, अब कति बजीसम्म श्रमदान गर्ने योजना बनाउनु भएको छ हजुरले चाहिँ?
अब यो एरिया कति छ लिडरलाई थाहा हुन्छ, जितेन बान्तवालाई।
लगभग आधी उधी सकियो कि माथिसम्म आइसकियो जस्तो छ होइन?
हजुर, धेरै गरिसक्यो, धेरै गरिसक्यो, हात पनि यति भबाइरहेछ, काँडा पसिरहेछ, लागेको छैन।
हुन्छ, दुःख त लागेको छैन,
एकदमै भोलिको नाफाको लागि हो, देशको लागि हो।
देशको लागि गर्नु भएको छ होइन?
देशलाई नाफा हुन्छ भनेपछि भावी सन्ततिलाई नाफा हुन्छ क्या,
जस्तो पनि काम गर्न तयार हुनुहुन्छ, ड्याम किड्याङ होइन, श्रमदान गरिदिने।
जस्तो पनि काम गर्न तयार छौँ। हजुर एकदमै, यो जीवनै देशको लागि दिन पनि तयार, तर भ्रष्ट हुन भएन।
हजुर जस्तो
हामी जस्तो युवाको श्रम भ्रष्ट हुन भएन।
तपाईँहरू जस्ता युवा सुतिरहेका युवालाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उठ्नुहोस् र आउनुहोस्, हामीसँग भिड्नुहोस्, देश बनाऊ, देश बनाउनुको लागि लाग्नुहोस्। अनि एउटा कुरा म भन्न चाहन्छु लास्टमा, हाम्रो लिडर जितेन बान्तवाले दुःख पोख्नु भएको थियो भिडियोतिर, सामाजिक सञ्जालमा भन्दै हुनुहुन्थ्यो, तिम्रो गाउँमा गएर बनाऊ न, किन भ्यालीमा छिर्छौ फोहोर टिप्नलाई, किन तिमीहरू नाटक गर्छौ, यस्तो आउँछ भनेर उहाँले चाहिँ पोखिरहनु भएको थियो, उहाँको गुनासो थियो।
हजुर, हजुर,
यसमा चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस् न तपाईँहरू, हातेमालो गरौँ, बिस्तारै बिस्तारै यो सडकहरू पुग्ला, चिल्ला गाडीहरू पुग्लान्, तपाईँको गाउँमा तपाईँको पनि त होला पहाडमा, अनि सबै गरेर त्यो पहाड पनि विकसित बनाऊ र हामी नविदेशियौँ, हामी यही देशमा गरौँ।
हजुर,
अनि कोरियाले जस्तो हामीले पनि अरू देशबाट यो देशमा ल्याउँ र तपाईँको घर खेती पनि उब्जाउ गरेर तपाईँले पनि राख्नुहोस्, काम गर्ने मान्छे भिडेर आउन् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद हजुर जानकारी।
हस्, thank you so much sir.
यता त रेडियो पनि बजिरहेको छ कि के हो? कसले बोकिराख्नु भएको छ रेडियो?
यहाँ को म्याडमले होला यहाँ?
कहाँनिर कता कता सुनिन्छ त्यो गीत, हाम्रो धरती हाम्रो आकाश
हाम्रो मन मनमा बजिरहेको नि त्यो गीत त।
हो र?
हजुर,
हजुर चाहिँ कहाँबाट आउनुभयो?
मै काठमाडौँबाटै हो, म खुसी लामा।
हजुरको नाम चाहिँ?
हजुर हजुर
खुसी लामा, काठमाडौँबाट। यो फोहोर आज तपाईँ कलेक्सन गर्दै हुनुहुन्छ।
हजुर।
ओहो हो, किन के बुझेर आउनुभयो श्रमदानमा? अलिकति हजुरको पनि यहाँ धारणा राख्नु पर्यो।
श्रमदान बिना श्रमदान नगरी देश बन्दैन भन्ने कुरा बुझियो।
किन श्रमदानै गरेर चाहिँ
सरकारले देश बनाउँदैन, श्रमदाताहरूले नै हो श्रम देश बनाउने भन्ने कुरा बुझियो।
होइन, तर हामी त भोट मात्रै हान्ने हो नि त। नेताहरूले कुर्सीमा बसेर चाहिँ चट्टसँगले होइन उहाँ नीति नियम बनाएर चाहिँ देशमा विकास गर्ने हो नि त,
अब यो नेताहरूको नीति नियमलाई हामीले हटाएर हामीले श्रमदान गर्दै देश बनाउनुपर्छ कि सर।
हो र?
हजुर,
हजुर चाहिँ कतिौँ पटक आउनुभयो श्रमदानमा?
मेरो पहिलोपल्ट हो, अब निरन्तर जारी रहन्छ।
कस्तो लाग्यो त पहिलो पटक आज श्रमदान
एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ, देशको माटोमा काम गर्न पाउनु धेरै खुसी लागिरहेछ।
हजुर चाहिँ खास केमा आबद्ध हुनुहुन्छ, के पेसामा हुनुहुन्छ?
म पेसा खासै केहीमा पनि छुइनँ, म घर आएछु,
गृहिणी।
गृहिणी हो।
हो। अनि हर्क साम्पाङलाई चिन्नु भएको छ तपाईँले?
एकदम मजाले चिनेको छु सर। म हर्क साम्पाङलाई नचिन्ने को हुनुहुन्छ होला संसारमा चाहिँ?
कसरी चिन्नुभयो, कस्तो व्यक्ति हो उहाँ चाहिँ?
उहाँ देश विशेष यस्तो व्यक्ति हो जसले देश अहिलेसम्म बनाउँछु बनाउँछु मात्रै भन्यो, बनाएन, तर बनाउने भनेको हर्क साम्पाङज्यूले हो।
पहिलेको नेताहरूले त भन्यो त स्विजरल्यान्ड, सिङ्गापुर हरेक बनाइदिन्छु भने त होइन र उहाँहरूले, तर बनाउनु भएन।
हजुर, गफले बनाउनुहुन्छ उहाँहरूले। बनाउनु हुने चाहिँ मेन भनेको हर्क साम्पाङ हुनुहुन्छ।
अरू विकल्प छैन।
छैन छैन, साँच्चीकै हो, साँच्चीकै हो।
साँच्चै भन्नुभएको कि त्यत्तिकै भन्नुभयो एकछिन? त्यस्तो भिजन छ हर्क साम्पाङसँग?
हजुर, बच्चा बच्चालाई थाहा छ नि यो कुरा।
के चाहिँ गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ होला हर्क साम्पाङले देश चाहिँ?
अब हामी हर्क साम्पाङ सरको पथमा हिँड्दैछौँ होइन, उहाँले जे जे भन्नुहुन्छ उहाँको उसमा हिँड्छ हामी, मेयर साहबको पथमा हिँड्छौँ
हजुर तपाईँहरू त तर यो के अरे हर्क साम्पाङज्यूलाई फलो गर्ने मान्छे त अनि के अरे त्यत्तिकै रमाइलो गर्नका लागि श्रमदानमा सहभागी भएको भन्ने तपाईँहरूलाई आरोप छ नि?
भन्नेलाई त्यो विरोधीहरूको मुख छोप्न सकिँदैन, आवाज उनीहरूको बोली रोक्न सकिँदैन। हामी गर्ने गर्दै गर्छौँ, उनीहरू विरोध गर्ने गर्दै गर्छन्।
भन्न दिने।
हामीलाई कुनै पानी कुनै उसले पनि रोक्दैन काम गर्नेहरूलाई, विरोधीहरूलाई, त्यो बोल्ने मान्छेहरूलाई हामीले पनि रोक्न सक्दैनौँ।
हजुर।
उनीहरूको पहिचान हुन्छ, विरोध गर्नेहरूको पनि पहिचान भइरहेछ नि।
ए यो डोर हाजिरामा त होइन नि तपाईँहरूको श्रमदान,
होइन हजुर, हामी आफै गाडी भाडा तिरेर आफै तेल खर्च गरेर हामी देशको लागि हामी स्वतन्त्र तरिकाले आएको।
त्यस्तो आरोप छ र नि? जुन यो अहिले माया धराने साबुन, माया धराने बेसार भन्ने चिजहरू सुन्नु भएको छ धरानको?
बेसार लिन आएको, बेसार सिद्धिएछ नि।
हो र? पाउनु भएन?
2 प्याकेट बेसार भनेको थिएँ, अनि बेसार सिद्धिएछ, त्यो पराउँदैछु अहिले जाने बेलासम्ममा एउटा मिलाइदिनुहुन्छ कि भन्ने आशा छ।
ओहो, बेसार।
हजुर, साबुन पनि।
अब साबुन पनि उहाँले चाहिँ मुद्दा लडी लडी भए पनि उहाँले चाहिँ दुईवटा फ्याक्ट्री खोल्नुभयो होइन?
हजुर हजुर, अब मेरो घरमा चाहिँ अरूको म ऊ लिनु ग्यारेन्टी लिँदिनँ, मेरो घरमा चाहिँ धराने साबुन र धराने माया धराने बेसार नै युज हुन्छ, पक्का है यो ग्यारेन्टी,
हजुर, बेसार। यस्तै चिजहरू अरू चिज पनि नेपालमा होइन उत्पादन प्रडक्ट गऱ्यो भने त्यो तपाईँहरू चाहिँ होइन यहीँनिर प्रयोग गर्नुहुन्छ।
एकदम एकदम स्योर।
के बुझ्नु भएको छ तपाईँले यो जुन माया धराने बेसार, माया धराने साबुन भन्ने बित्तिकै उहाँले यस्तो खालको कन्सेप्ट ल्याउने बित्तिकै होइन, अनि यो त धेरै पहिले फ्याक्ट्रीहरू थियो नि त नेपालमा, तपाईँलाई थाहा थियो नि त, सबै बन्द गरिआएको थियो, फेरि उहाँले चाहिँ किन यसरी सञ्चालन गर्नुभयो होला?
अब धराने जनताहरू भनौँ, नेपालका जनताहरूलाई अब रोजगार पनि भयो होइन, हामीले खानेकुरा खाद्यान्न चिजहरूमा चाहिँ अब मिसावटहरू हुँदैन, प्योर बेसार हुन्छ, प्योर साबुन युज गर्न सकिन्छ।
हजुर। है।
त्यतिको लागि
ओहो, अब कति बजीसम्म गर्नुहुन्छ श्रमदान हजुर?
अब कहिले कति बेलासम्म सकिन्छ होइन, अनि त्यो बेलासम्म गर्छौँ हामी।
हजुर, हस्, धन्यवाद हजुर। ल श्रमदान गर्नुहोस् मजाले यसरी हाम्रो।
यति त सकियो है, यति धेरै त सकियो, अब सकिन्छ होला छिटै।
ल।